म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको सिग्नल्स, बिट्स एन्ड बाइट्सको बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ।
हामी आजको कक्षामा सिग्नल, बिट्स एन्ड बाइट्सको बारेमा हेर्छौँ र यसमा सिग्नल भनेको के हो र बिट्स र बाइट्स भनेको के हो। सिग्नल भनेको चाहिँ फिजिकल क्वान्टिटी जुन चाहिँ टाइम अनुसार चेन्ज हुन्छ, यसलाई हामीले सिग्नल भनेर भन्छौँ। अब हामीले यसमा तीनवटा सर्किट्सहरू लिएका छौँ हैन। यसमा चाहिँ स्विच अफ गरिएको छ। स्विच अफ हुँदाखेरि चाहिँ बल्ब चाहिँ 0 भोल्टमा छ। त्यसै गरी स्विच अन गरिएको छ, फुल भोल्टमा, फुल भोल्टेज यसलाई दिएको छ। यो बल्ब चाहिँ अन कन्डिसनमा छ। त्यसै गरी स्विच अफ गर्दाखेरि फेरि 0 भोल्टमा चाहिँ गएको छ। अब यो फर्स्ट फिगरलाई देखाउँदाखेरि चाहिँ हामीले डिजिटल सिग्नलको रूपमा यो स्क्वायर वेभ्सहरू चाहिँ देखाउँछौँ। सो डिजिटल सिग्नलमा चाहिँ यसमा 0 भोल्टमा सिग्नल अफ भएको छ। स्विच अफ भएको कन्डिसनमा चाहिँ यहाँ हामीले स्ट्रेट लाइन यसरी देखाउँछौँ यो फिगरमा। त्यसै गरी फिगर 2 मा चाहिँ स्विच अन भएको छ। स्विच अन भइसके पछाडि चाहिँ यहाँ 0 भोल्टबाट यो इन्क्रिज भएर 5 भोल्टमा चाहिँ सिग्नल अन भएको कन्डिसन यसरी गयो हैन। त्यस पछाडि फेरि थर्ड फिगरमा चाहिँ स्विच अफ भयो भनेको 0 भोल्ट नै भयो भनेको चाहिँ फेरि 5 भोल्टबाट फेरि 0 भोल्टमा पुग्यो, सिग्नल अफ कन्डिसनमा पुग्यो। सो स्क्वायर वेभ चाहिँ यस्तो प्रकारको हुन्छ र यस्तोलाई चाहिँ हामीले यस्तो खालको जुन सिग्नल छ यो भनेको चाहिँ डिजिटल सिग्नल रहेको छ। सो यो फिगर भनेको चाहिँ यो एनालग सिग्नल छ। यसमा चाहिँ साइनोसाइडल वेभ, साइन वेभ चाहिँ बनाएको छ। सो भोल्टेज फ्लक्चुएसनको कुरा टाइम अनुसारको फ्लक्चुएसन यसमा देखाएको छ। अब यसमा 0 भोल्टबाट स्टार्ट भएको छ। यो भनेको चाहिँ पोजिटिभ पिकमा रहेको, यो यसलाई चाहिँ पिक भन्छौँ, पोजिटिभ एसी भोल्टेज भन्छौँ। सबैभन्दा मिनिमम भनेको यो -5 भोल्ट छ, यसलाई चाहिँ नेगेटिभ एसी भोल्टेज भनेर भन्छौँ। र यो जुन स्ट्रक्चर छ यसलाई चाहिँ भ्याली अर बटम भनेर पनि भन्छौँ। भएदेखि यो बिचको लाइन भनेको चाहिँ 0 भोल्टलाई देखाउने भनेको चाहिँ यो एसी भोल्टेज अफ भनेर देखाइएको हो भनेदेखि यस्तो स्ट्रक्चरलाई चाहिँ हामीले स्लोप भनेर भन्छौँ। अब एनालग सिग्नल र डिजिटल सिग्नलमा एनालग सिग्नल भनेको त्यस्तो खालको सिग्नल हो जसमा चाहिँ फिजिकल क्वान्टिटी कन्स्ट्यान्टली चेन्ज हुन्छ भएदेखि डिजिटल सिग्नलमा चाहिँ फिजिकल क्वान्टिटी चेन्ज त हुन्छ तर सेगमेन्ट्समा चाहिँ चेन्ज हुन्छ। यो अघि जस्तै साइन वेभले रिप्रेजेन्ट गर्छ एनालग सिग्नललाई, डिजिटल सिग्नललाई स्क्वायर वेभले रिप्रेजेन्ट गरेको हुन्छ। एनालग सिग्नल भनेको एडिसी एनालग टु डिजिटल कन्भर्टरले एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ भनेको इक्जाम्पलमा टेम्परेचर सेन्सर रहेको छ भएदेखि डिएसी डिजिटल टु एनालग कन्भर्टरले डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गर्छ, इक्जाम्पलमा playing music on the computer. अर्को भनेको चाहिँ changes constantly with time analog signal र डिजिटल सिग्नल भनेको चाहिँ चेन्ज त हुन्छ by any two fix values continuously along the time, यसलाई चाहिँ हामीले डिजिटल सिग्नल भन्छौँ। डिजिटल सिग्नल भनेको चाहिँ दुईटा डिजिटले चाहिँ रिप्रेजेन्ट गर्छ, 0 र 1, र यसलाई चाहिँ बाइनरी सिस्टममा चाहिँ युज गर्न सकिन्छ र यो दुईटा बाइनरी डिजिट्सको कम्बिनेसनबाट चाहिँ हामीले डिजिटल सिग्नल पाउन सक्छौँ। सो कम्बिनेसन कस्तो टाइपको हुन्छ त? Number of the binary digits अनुसार पोसिबल कम्बिनेसन के के हुनसक्छ भन्दाखेरि एउटा मात्र बाइनरी डिजिट भयो भने त्यो भनेको 0 कि 1 हुने भयो हैन। 2 हुने भनेको चाहिँ दुईटा बाइनरी डिजिट हुने भनेको चाहिँ त्यसको पोसिबल कम्बिनेसन चारवटा हुन्छ, 0 0 0 1 1 0 र 1 1। त्यसै गरी तीनवटा बाइनरी डिजिट भयो भने त्यसको कम्बिनेसन आठवटा हुन्छ, 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 र 1 1 1 हुन्छ। अब बिट भनेको के हो त भन्दाखेरि बिट भनेको चाहिँ smallest form of data on the computer र यसलाई चाहिँ short form of the binary digit पनि भन्ने गर्छौँ भएदेखि बाइट्स भनेको चाहिँ ग्रुप अफ 8 बिट्स भयो which work as a single unit of data in the computer. अब स्टोरेज क्यापेसिटी भनेको चाहिँ हामीले bits, bytes, kilobytes, megabytes, gigabyte र टेराबाइटको फर्ममा चाहिँ राख्न सकिन्छ। 1 bit or binary digit भनेको बाइनरी 0 or 1, 4 bits भनेको 1 निबल भयो, 8 बिट्स or 2 nibble भनेको 1 बाइट, 1024 बाइट्स भनेको 1 किलो बाइट हुन्छ, 1024 किलो बाइट्स भनेको 1 मेगाबाइट्स हुन्छ, 1024 मेगाबाइट्स भनेको 1 गिगाबाइट्स हुन्छ, 1024 गिगाबाइट्स भनेको चाहिँ 1 टेराबाइट्स हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन सिग्नल, दोस्रो write down the differences between digital and analog signal र तेस्रो explain about bits and bytes. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त?
तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।